हामीले रविको मुद्दा हेरेको छौँ, तपाईहरु विरोध नगर्नुस् भनेर एउटा यो आफूले जनताको आँखामा छारो हाल्न खोज्नु भएको छ भने यो गलत गर्दै हुनुहुन्छ। रवि आऊ देश बचाऊ भन्ने सबै आवाज भइसक्यो। 40,000 जुन सिग्नेचर नि उठ्नु पर्यो भने 40,000 उठ्छन् नेपाली जनता।
हजुर
यो कुरा पनि उहाँहरूले बिर्सिनु भएन। जसरी केपी शर्मा ओलीको सरकारलाई ढाल्नलाई हजारौं ठाउँबाट मान्छेहरू, हजारौं मान्छे निस्केका थिए, त्यसै गरी रविलाई रिहा गर्न पनि ननिस्केलान् भन्नु छैन। त्यसैले गर्दा जति सक्दो छिटो रविको फाइल लानुस्, दोषी पाए कारबाही गर्नुपर्छ, किनभने नेपाली जनतालाई ठग्न पाइँदैन। यदि दोषी होइन भने रिहा गरिदिनुहोस्। तपाईहरुलाई हाम्रो आग्रह यही छ। एउटा दलित वर्गलाई उत्थान गर्छु भनेर आएको एउटा व्यक्तिलाई मन्त्री बनाइँदैन भनेदेखि के काम हामीलाई यो मन्त्री? हामीले त सबै जात जाति भाषा भाषी सबै समेटेर बनाएको मन्त्रीमण्डल खोजेको, त्योभन्दा पनि हामीलाई जनमतबाट आएको प्रधानमन्त्री चाहिएको। सुशीला कार्कीजी आज आएर एउटा कुरा गर्नुहुन्छ, भोलि अर्को कुरा फेरिदिनुहुन्छ, यो गलत हो। प्रधानमन्त्री नपाउन्जेल उहाँले एउटा कुरा गर्नुहुन्छ, प्रधानमन्त्री भइसकेपछि उहाँले समाउनै नमिल्ने, उहाँले पासपोर्ट रोक्का गरेको छ भन्नुहुन्थ्यो। आज शेरबहादुरका लोग्नी स्वास्नी कसरी गए त म्याडम? हामीलाई जवाफ दिनुहोस्। हामी नेपाली जनता तपाईँहरूबाट जवाफ चाहन्छौँ। उहाँहरू सिङ्गापुर कसरी पुग्नुभयो? काङ्ग्रेसका सभापति पाँच पाँचचोटि प्रधानमन्त्री बनिसक्नुभएका मान्छे यहाँबाट चाहिँ मजाले हिँडेर जानुभयो। उहाँलाई त्यो नैतिकता पनि थाहा रहेछ कि पासपोर्ट रोक्का गरिसकेपछि जान मिल्दैन भनेर। त्योभन्दा पनि हस्पिटलकै बेडमा पासपोर्ट उहाँहरूले पाउने सुविधा पाएर खुल्ले याम हाम्रो एयरपोर्टले टाटा बाई बाई गराएर ठम ठम भर्खरका 16 वर्ष युवा युवती डेटिङमा गा जस्तो गएर सिङ्गापुरमा जाँदा चाहिँ व्हिल चेयरमा गरेको देख्दा हाँस उठ्यो। नाटक नौटङ्की पनि कति गर्ने, जनतालाई किन झुक्क्याएको यसरी? जनताको पैसामा मोज मस्ती रजाइ गर्न पाएछ, जो पनि गर्छ नि। अर्काको सम्पत्तिमा रजाइ गर्न पाएपछि जसले पनि गर्छन्। आफूले कमाएर पसिना, टाउको पसिना खुट्टामा लिएर आएर दुःख गरेको पैसा भइदिए भए आज विदेशमा गएर उपचार गर्नु पर्थ्यो। उपचार त एउटा बहाना हो, उहाँहरूको अर्कै स्वार्थ होला, बहाना त जे पनि गर्न पाइन्छ, व्हिल चेयरको बहाना जस्तै हो। हामीले रविको मुद्दा हेरेको छौँ, तपाईहरु विरोध नगर्नुस् भनेर एउटा यो आफूले जनताको आँखामा छारो हाल्न खोज्नु भएको छ भने यो गलत गर्दै हुनुहुन्छ। रवि आऊ देश बचाऊ भन्ने सबै आवाज भइसक्यो। 40,000 जुन सिग्नेचर नि उठ्नु पर्यो भने 40,000 उठ्छन् नेपाली जनता।
हजुर।
यो कुरा पनि उहाँहरूले बिर्सिनु भएन। जसरी केपी शर्मा ओलीको सरकारलाई ढाल्नलाई हजारौं ठाउँबाट मान्छेहरू, हजारौं मान्छे निस्केका थिए, त्यसै गरी रविलाई रिहा गर्न पनि ननिस्केलान् भन्नु छैन। त्यसैले गर्दा जति सक्दो छिटो रविको फाइल लानुस्, दोषी पाए कारबाही गर्नुपर्छ, किनभने नेपाली जनतालाई ठग्न पाइँदैन। यदि दोषी होइन भने रिहा गरिदिनुहोस्। तपाईहरुलाई हाम्रो आग्रह यही छ। रविको लागि चाहिँ तपाईहरुले जहिले पनि झुटोको खेती गरिरहने, प्रतिशोध साट्यो भन्ने पहिलाबाट, अब अहिले आएर तपाईहरु रविको उसको लागि पाँच पाँचजना, पाँच पाँचजना होइन, रविको के हो त्यो सबै फाइल रुजु गरेर यसलाई छिनाबिना गराइदिनुहोस्। हाम्रो माग यही छ।
जस्तै कुरा गरिरहँदाखेरि अब अहिलेको जुन तपाईँले भन्नुभयो अब ठुलालाई लाग्ने कानुन र सानालाई लाग्ने कानुन, ठुलालाई लाग्ने हस्तक्षेप र सानालाई लाग्ने हस्तक्षेपको कुरा आइरहेको अवस्था छ।
हजुर
जस्तै अघि तपाईँले भन्नुभयो पासपोर्ट रोक्का गरिएको अवस्था थियो, सिङ्गापुर गइरहेको अवस्था छ हैन।
हजुर हजुर,
यो देख्दाखेरि सानोलाई एउटा कानुन र ठुलालाई एउटा कानुन भन्न मिल्छ यो खास?
यो अवश्य मिल्छ। हामीलाई कानुन लाग्छ, नेताहरूलाई कानुन लाग्दो रहेछ। यसको उदाहरण त हिजो शेरबहादुर देउवाका लोग्नी स्वास्नीबाट पनि पत्ता लागिसक्यो। र हामीलाई त्यसरी रोकिएको भए नि हामीलाई एयरपोर्ट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नै हामीलाई रोकिन्थ्यो र हामीलाई फिर्ता पठाइन्थ्यो। तर विडम्बना हेर्नुहोस्, हाम्रा देशका नेतालाई चाहिँ उहाँहरूलाई चाहिँ फिर्ता पठाइएन। हामीलाई खोक्रे भाषण दियो, हामी जनतालाई एकदम गुमराहमा राखेर शेरबहादुरका लोग्नी स्वास्नीलाई सिङ्गापुरको उडान गरियो भनेपछि यो गलत भइरहेछ। हामीलाई आँखामा धुलो झाँकिँदैछ भन्ने कुरा हामी नेपाली जनताले बुझ्नु जरुरी भइसक्यो। किनभने हामी नेपाली जनतालाई झुक्क्याएर उहाँहरू नै सत्ताको खेल खेल्दै हुनुहुन्छ। यो खेल धेरै दिन टिक्नेवाला छैन। फेरि
यो राजनीति हेरिरहँदाखेरि छ नि, अब जस्तै अब यो सरकार 2 महिना भइसक्यो हैन, त्यसपछि चुनावको लागि चुनाव गराउनको निम्ति अब फागुनको 21 गते चुनाव तोकिएको अवस्था छ।
हजुर उहाँहरूको म सरी सर, चुनाव गर्नलाई मात्रै सरकारमा आउनुभएको भए भने हामीलाई चुनाव गराउनु त केपी शर्मा ओलीले नि गराउँथे नि। 84 सालमा त चुनाव हुन्छ भनेर लेखी भइसकेको थियो नि। तर उहाँहरू चुनावकै लागि मात्रै भनेर यी ज्यानमाराहरूलाई हतकडी लाउनुपर्छ, जेल सजाय गर्नुपर्छ भनेर सुशीला कार्कीजी उफ्रिँदै 24 गते नारा लाउँदै हिँड्नु भएको थियो। आज आएर सुशीला कार्कीजीले किन समाउन सक्नु भएन? हुन त प्रक्रिया पुर्याउन टाइम लागेको होला, ओम प्रकाशजीले प्रक्रिया पुर्याएर हामी पक्कै पनि हाम्रा छोराछोरी मारीलाई न्याय दिन्छौँ भनेर चाहिँ पक्कै भन्नुभएको छ। उहाँहरूले पक्रिनलाई एकदम अग्रसर हुनुहुन्छ जस्तो चाहिँ लागिरहेछ है।
अहिलेको गृहमन्त्रीलाई चारैतिर दबाब आइरहेको छ कि त रवि लामिछाने जस्तो ठुलो हृदय भएको गृहमन्त्री चाहियो, जो अडान लिनको निम्ति चाहिँ एउटा मजबुत गृहमन्त्री चाहियो। अहिलेको गृहमन्त्री अलिक चेपारे टाइपको, अलिकति हट्टाकट्टा नभएको, अलिकति दह्रो खुट्टा नभएको गृहमन्त्री हो भनेर चाहिँ सामाजिक सञ्जालमा आइरहेको छ। कस्तो लाग्छ तपाईँलाई?
ओम प्रकाशजी एक त कानुन व्यवसायी जस्तो लाग्छ। राजनीतिमा उहाँले पक्कै पनि हाबी भएको मान्छे पनि होइन। बालेनजीको सल्लाहकार भन्दैमा उहाँले राजनीति जानेको छ भन्ने हुँदैन, तर हरेक कुरा जानेर पढेर भन्दा नि पढेर नि जानिन्छ। उहाँलाई पढ्दैछ, अब जान्नु होला। तर रविको जस्तो उहाँको ठुलो छाती पनि रहेछ र दह्रो मुटु चाहिँ पक्कै पनि रहेछ। आज दह्रो मुटु, आज ओम प्रकाशजी भएको ठाउँमा रविजीलाई रिहा गरेर गृहमन्त्री बनाइदियो भने नि आज हाम्रा छोराछोरी मार्ने यी सब ज्यानमाराहरू जेलमा हुन्थे होलान्। आज खुल्लेआम ठुलो छाती बनाएर भाषण गरेर म यस्तो, म यी त भाराभुरीको सरकार भनेर दम्ब देखाएर हिँड्दैन थियो। अझसम्म उहाँहरूको दम्ब घटेको छैन भनेपछि ओम प्रकाशजी अलिकति लोयल नै जस्तो मलाई चाहिँ लाग्यो।
भनेपछि अब यो अहिलेको समयमा जेनजीदेखि लिएर अहिलेको माग भनेको के रवि लामिछानेको माग हो। अब चौतर्फी
हेर्नुहोस्, जेनजीहरूले त रवि आऊ देश बचाउ भनेका थिए, दुई चारवटा घुसपेट भएर एमाले नेपाली काङ्ग्रेस र माओवादीका भरौटेहरूले चाहिँ रवि बहिष्कार गरेर सामाजिक ट्रायल गरेर रविलाई बदनाम गरेर रविहरूलाई हामीले झिक्न खोजेको छैन भनेर दुई चारवटा नखर माउली नखर मौलोले कुरा गर्दैमा रविको अस्तित्व गुम्नेवाला छैन। रवि आयो भने क्लिन चिट पाएर आएर देश हाँक्नेछन्, यो हेर्नुहोस्।
तर रवि त अब सहकारी ठगको मेन नाइके भनेर गइरहेको अवस्था छ अहिले पनि। अब सहकारीको मेन केसै रविलाई लगाइरहेको छ हैन। सहकारीमा अब लगभग 2 खर्ब जतिको चाहिँ अपचलन भयो भन्छ, तर 40वटा सहकारीको आँकडा निकाल्दाखेरि, डाटा निकाल्दाखेरि लगभग 87 अर्बको कुरा गरिएको छ। अब जस्तै सहकारी ठगीमा, सहकारी प्रकरणमा चाहिँ माया राई, धनराज गुरुङ होइन, त्यसपछि आएर ऋषिकेश पोखरेलको अब जति पनि काङ्ग्रेसका सभापतिका श्रीमतीहरू हुनुहुन्छ जो प्रत्यक्ष सहकारीमा सञ्चालक छन्, पैसा हानेका छन्, ल्याप्सी लागेका छन्, सबैबाट पैसा लिएर खाएका छन्, तिनीहरू चाहिँ सहकारीका एकदम क्लिन चिट पाएको जस्तो तरिकाले छाती फुलाएर बाहिर हिँडिरहेको भनिरहेको छन्।
हजुर,
तर रवि लामिछाने चाहिँ सहकारीको मेन ठग र नाइकी चाहिँ रवि लामिछाने हो भनेर ट्याग घिसाइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
कस्तो भने रवि लामिछाने आयो भने त आफ्नो अस्तित्व जाने भयो, अनि आफ्नो स्वास्नी बचाउने, आफ्नो गर्लफ्रेन्ड बचाउने, आफ्नो भाइ भतिजा बचाउन, आफ्नो पार्टीका कार्यकर्ता बचाउनलाई भनेर उनीहरू चाहिँ एकदम सहकारी ठग चाहिँ रवि मात्रै हो। न रविले ल्याप्चे लाछ, न रवि सञ्चालक छ कुनै सहकारीमा, अनि रविलाई उनीहरूले सडाउन, जेलमै सडाउन पायो भने त आफ्नो हाबी हुन्छ भनेर यो सबै खेल खेलाएको। यो खेलमा पनि अहिले अन्तरिम सरकार पनि लागेको देख्दा चाहिँ साह्रै नमजा लाग्यो। अन्तरिम सरकारबाट आश गरेको थियो, यदि दोषी भए कारबाहीको दायरामा जान्छ, दोषी नभए क्लिन चिट पाएर रविजी निस्किन्छन् भने, तर विडम्बना हेर्नुहोस् त, अहिलेको जुन जोगी आए पनि कानै चिरिएको रहेछ भन्ने कुरा छरपष्ट देखियो। उहाँहरूलाई डर भयो, बालेनजीलाई पनि डर लाग्यो होला, कुलमानजीलाई नि डर लाग्यो होला, र सुशीला कार्कीजीलाई नि डर लाग्यो होला, र ओम प्रकाशजीलाई नि डर लाग्यो होला। रवि आयो भने हाई रवि हाई रवि हुन्छ, रविको जस्तो मुटु भएर रविले सबलाई समाएर करब झ्याप बनाएर जेलमा हाल्छ, हाम्रो अस्तित्व जान्छ भनेर उहाँहरू डराएर रविलाई खेलाइरहनु भएको छ। उहाँहरूले
यो खास खेलाउनुको कारण चाहिँ किन, यो किन खेलाउनु पर्यो?
आफ्नो अस्तित्व गुम्छ भनेर आफ्नो अस्तित्व बचाउनलाई यो सब खेल खेल।
अलिकति ल पुरानोले त तपाईँले भन्नुभयो म्याम, पुरानोले त जस्तै अब ओली सरकार पनि डराएको अवस्था हो, हामीलाई भित्रै जेल हाल्न लागिसकेको छ यसले र प्रचण्डले चाहिँ हामीलाई भित्रभित्रै सिद्ध्याउन लागेको छ भनेर ओली सरकारले नै भन्नुभएको थियो होइन।
हजुर
अब त्यही ओली सरकार जसलाई चाहिँ रविले काहीँ के गरेको छैन, छानबिन समिति बनाउनु पर्दैन भनिरहनु भएको छ।
हजुर,
अहिले जुन दानबहादुर कार्कीको छानबिन समिति बनेको छ, त्यो छानबिन समिति यदि त्यो हट्यो भने चाहिँ हामी चुनावमा जान्छौँ भनेर ओली सरकारदेखि लिएर काङ्ग्रेस पनि डराइरहेको अवस्था छ।
मलाई अचम्म लाग्यो, छानबिन समिति के को लागि? हाम्रो छोराछोरी 76 जना मारेको हामीले देखेको छैन र हामी छौँ नि गवाह, उहाँहरूले किन हामीसँग सोध्न आउनुहुन्न त? हामी त प्रत्यक्षदर्शी छौँ गोली हानेको। 13 वर्षको बच्चीलाई निधारमा गोली ताकी ताकी हाने कसले? कसको आदेशबाट हान्यो त गोली? पुलिसले त्यतिकै आएर घुसपेट भएर त्यो बच्चालाई ताकी ताकी हानेको संसद भवनभित्र घुसपेट भएर कोही गएको थियो त?
घुसपेट भयो, घुसपेट भयो।
उहाँहरूले त पुलिस प्रशासनले घेरेर राखिरहेको थियो त संसद भवन। भनेपछि यो सबै बवन्डल मचाएर हाम्रो छोराछोरी मार्नेलाई जोगाउन खोजेको जस्तो लाग्यो र आफ्नो अस्तित्व गुम्छ भनेर रवि लामिछानेलाई उहाँहरूले निकाल्न खोज्नु भएन। यो गलत भइरहेछ। नेपाली जनता उर्लिनु पर्यो भने नि अस्ति जेन्जी मात्रै उर्ले, अब जेन्जीका बाउआमा पनि हात हतियार लिएर उर्लियो भने कसैको पनि खैर रहने छैन।
तर अहिले राजसभाभित्र पनि सभापतिको बहुत चलखेल भइरहेको अवस्था छ। कहिले कुलमानलाई सभापति बनाउने कुरो गरिरहेछन्, कहिले बालेनलाई बनाउने कुरो गरिरहेको अवस्था छ। र अब अहिले चाहिँ तोसीमा कार्की र गणेश कार्कीलेसम्म रविको विकल्प खोज्न थालिसकेको अवस्था छन्। जस्तो सोभिता गौतम र जुन प्रमोद के को के के भन्नेहरू चाहिँ रविको साथमा खडा भइरहेको अवस्था छ।
हजुर
स्वर्णिम वाग्ले रविको साथमा खडा भइरहेका छन् भने अरू चाहिँ तोसीमा कार्की र गणेश कार्की चाहिँ रविको विकल्प खोजेर चाहिँ हिँडिरहेको अवस्था छ कि राजसभामा पनि एउटा घरको मूली नहुँदाखेरि यतिको बेचैन हुनु पर्ने अवस्था हो र यो।
हजुर, कस्तो भने घरको खम्बा हल्लेसी घर त हल्लिन्छ हल्लिन्छ, त्यो हल्लिएको घरलाई झन् ढलान गरेर उहाँहरूले राख्नुपर्ने हो। किनभने रासोपाबाट उहाँहरू तोसीमाजी भनेर पनि देखेको चिनिएको हो र गणेशजी भने पनि चिनिएको हो। उहाँहरूको कहाँ थियो अस्तित्व, कहीँ पनि थिएन। त्यसैले गर्दा अर्को कुरा, जब देशै बनाउन आएको बालेनजी हो भने, कुलमानजी हो भने र रविजी, हर्कजी, गोपीजी, ज्ञानेन्द्र साईजी देशै नेपालै बनाउँछु भनेर आउनुभयो भने उहाँहरू एक ढिक्का हुनुहोस्, हिम्मत छ भने। यदि देशलाई एक ढिक्का बनाएर देशलाई समुन्नतितिर उन्नतितिर लानुहुन्छ भने तपाईँहरू होइन, देशै लुट्न आउनु भएको छ भने तपाईँहरू पनि काङ्ग्रेस, एमाले, माओवादी भन्दा एक रति पनि कम हुनुहुन्न भन्ने कुरा तपाईँहरूलाई दाग लाग्छ। तपाईँहरू डराउनु भएको छ, हाम्रो अस्तित्व गुम्छ, रविको पार्टी हाई हाई हुन्छ भनेर डराउनु भयो। यदि नेपाल बचाउनु छ भने एक ढिक्का हुनुहोस्, हिम्मत छ तपाईँहरूको, ल हिम्मत छ भने गरेर देखाइदिनुहोस्। हामी नेपाली जनतालाई देश उन्नतिप्रति चाहे आस्था हो, देश उन्नति गर्नुपर्छ भन्ने हाम्रो माग हो। तर तपाईँहरू नि आफ्नो पार्टी बचाउन र आफू बच्न मात्र अगाडि सर्नुभयो। त्यसैले गर्दा यसमा नि अब मौका कसले लुट्छ भने एमाले, काङ्ग्रेसले, माओवादीले र राप्रपाले लुट्ने भयो। किनभने भाइ फुटे गवार लुटे भन्छन् नि, हामीले यत्रा छोराछोरीको बलिदान दिएर लिएर आएको परिवर्तन अब आएर चुनावमा नि यी नेताहरूकै हुन्छ। हेर्नुहोस्, सानसानो पार्टीले कति सिट ल्याउने, 2 सिट 3 सिटले हुन्छ प्रतिनिधि सभा, पक्कै पनि हुँदैन। त्यसैले गर्दा 21 सिटले त लथारपाटो नलाएर जेलको ढोका ढकढकाइरहेछ भनेपछि अब आउने 2-3 वटा सिटले म पार्टी दर्ता गर्न ठुलो कुरा होइन, म पनि गर्न सक्छु नि, पार्टी दर्ता गर्न कुरा होइन, एक ढिक्का आउनुहोस् देश बनाउन होइन।
21 सिटले त यहाँ लछारपाट लाउन सकेको अवस्था छैन।
तपाईँहरू लुट्नै आउनु भयो त तपाईँहरू लुटेर नै हो नि।
अब यो देशले कतातिर कोल्टी फेल्दैछ म्याम, जस्तै जेनजीको आन्दोलन तुइयो, त्यहाँ हाइज्याक भयो, संविधान यसैलाई टेकिएको छ। भोलि अब 12 गते भोलि अब संसद पुनर्गठन गर्नको निम्ति चाहिँ रिट परेको अवस्था छ। अब फेरि पुनर्गठन भयो भने फेरि यही ओली सरकारहरूकै पालो आउने छ होइन।
हजुर,
अब पहिला ओलीले दुईचोटि संसद
विघटन गरेर।
विघटन गर्दाखेरि सर्वोच्चबाट नै पारित भएर फेरि पुनर्गठन भइरहेको अवस्था थियो।
हजुर हजुर,
अब यो हेर्दाखेरि त अब यो फेरि पुनर्गठन हुन्छ भन्ने त अब स्वत देखिरहेको अवस्था छ।
यो सबै कस्तो भने यहाँ खेल खेलियो क्या, खेलले गर्दा यो सबै भयो।
यसलाई कसरी हुन्छ? हजुर,
उहाँहरूले पहिल्यैबाट नै अन्तरिम सरकारमा जानुभन्दा पहिले राष्ट्रपतिको ऊ पनि बर्खास्त गर्नु पर्थ्यो, जुन संविधान छ संविधान खारेज गरेर उहाँहरू अगाडि बढ्नु पर्थ्यो।
अन्तरिम संविधान बनाउन पर्थ्यो होइन।
अन्तरिम संविधान लागू गरेर उहाँहरू प्रधानमन्त्री बन्नुभएको भए आज यो स्थिति आउने पनि थिएन। र अर्को कुरा कस्तो भयो भने यहाँ सबैजना नि पदको लोभी रहेछन् भन्ने देखियो। सामाजिक अभियन्ता भनेका छन्, प्रधानमन्त्री नै चाहिएको छ, मन्त्री नै चाहिएको छ, मन्त्री र प्रधानमन्त्री पाइएन भने आन्दोलन गर्छु भनेका छन्। यो सबै गलत हो। नेपाल टुक्र्याउन आएका हुन् यिनीहरू। यिनीहरू विदेशीको चलखेलमा एकजनाले, मैले अस्ति भर्खरै एउटा सामाजिक इन्डियालाई दिउँ रे नेपाल, तिमीहरूको बाउको सम्पत्ति हो नेपाल इन्डियालाई दिनलाई, तिमीहरूको बाउको प्रपर्टी हो, ससुरालीबाट लिएर आऊ, तिमीहरूको बाउले हाम्रो नेपाल र इन्डियालाई लगेर बुझाउने, मोदी सरकारलाई दिउँ रे भारत ठुलो छ अरे एउटा प्रान्त रे, तिमीहरूको बाउ तिमीहरूको टाउकोमा टेकेर नि हामी नेपाललाई बचाउँछौँ, किनभने हामी गोर्खाली हो, एक थोपा रगत उन्जेल लड्छौँ। ल आओ, जो लड्छ लड।
यो के खास किन यस्तो मिडिया ट्रायल भइरहेको छ? नेपाललाई त अब यस्तो प्रयोगशाला बनाइयो कि कहिले बरबरा फाउन्डेसन बनाएको छ, कहिले समता फाउन्डेसनबाट आएको छ, कहिले एमसिसीले पुरै परिचालन गरेको छ, कहिले चाइनाको पर्यटन चाइनाले बुट टेकिसकेको भन्छन्, अमेरिकन सेनाहरू आएर परेड खेलिसक्यो भन्छन्। यो के नेपाल प्रयोगशाला हो? यो मिडिया ट्रायल गर्ने प्रयोगशाला हो?
होइन प्रयोग
अब कसलाई राजतन्त्र चाहिरहेको छ, कसलाई गणतन्त्र चाहिरहेको छ, कसलाई लोकतन्त्र चाहिरहेको अवस्था छ।
हेर्नुहोस् त अचम्म। अब मैले चाहिँ लास्टमा के देखेँ भने नि, राजा नै लिएर आउन चाहेको भए, किनभने राजाले त एकीकृत पृथ्वीनारायण शाहले एकीकरण गरेको नेपाल हो, राजाले ल्याउने भयो भने राष्ट्रपति हटाएर राजा राखौँ नि त, अरू दलीय सरकार गरौँ, त्यसमा हामी सबैजना एग्री छौँ नि। हामीलाई देश उन्नति गर्ने मान्छे जो भए पनि हामीलाई ठिक छ, यो ऊ छैन। हामीलाई सबैले चाहिएको छ भने पद, पावर। यहाँ त यति मिडिया ट्रायल गरेन नि, फलानु मन्त्री बन्दैछ अरे भनेको छ, ढिस्कानु मन्त्री बनाएको छ अरे, कोही गएर उसलाई प्रधान सेनापतिलाई गएर मलाई प्रधानमन्त्री बनाइदियो भन्ने, कोही आएर राष्ट्रपतिलाई गएर मलाई प्रधानमन्त्री, सबै तिमीहरू देश लुट्न आएका रहेछौ भन्ने कुरा छरपष्ट देखिसक्यो। हामी नेपाली जनता सजग हुन जरुरी छ। यी सबै भातमाराहरू हाम्रो देश लुट्न आएका भन्ने कुरा लाग्यो। यति दुःख लाग्छ नि, यति रुन मन लाग्छ, यति चिताउन मन लाग्छ, यति कोपर्न मन लाग्छ नि, किनभने देश बिग्रिने भयो। यही देशको लागि भने आवाज उठाएर सङ्घर्ष गरेर दिन रात लागि परि गरेका छौँ, तर देश टुक्रिन लागेको देखेर साह्रै चिन्ता लाग्यो, साह्रै चिन्ता लाग्यो। के गर्ने अब?
होइन, ट्याक्स किन लाग्यो? कहिले टियुबीले गरेको छ, कहिले नागरिकता बेचेको भनेको छ, कहिले जेनजीले यस्तो गर्यो, जेनजीले पार्टी खोल्यो, अब जेनजीले यस्तो गर्यो भनेको छ, अब कहिले राजा चाहियो भनिरहेको छन्, कसैलाई के चाहियो भनिरहेको छन्। एउटा सानो देशमा यो सानो एउटा परिवेश, एउटा सानोलाई यो ब्युटीलाई राम्रो बनाउने जोसुकै गरे पनि नेपाललाई राम्रो गराउने भन्दा पनि यहाँ त राजालाई चाहिएका रैतीहरू उठिरहेको भनिरहेको छन्, यता फेरि कङ्ग्रेस र कम्युनिस्टहरू अब उठिरहेको, उनीहरूको आफ्नो मान्छे चाहियो भनिरहेका छन्। अब यो हुनलाई के लागेको हो भने त बाँडाको के अरे गाँडाको त उसमा के के तन्नेरी भने जस्तो अवस्था सिर्जना भएको हो नेपालमा। खास यो
यो हेर्नुहोस्, अब विखण्डित भयो। यहाँ चाहिँ कसैले नेतृत्व नि जबरजस्ती पृथ्वीनारायण शाह जस्तो जन्मिनु पर्यो यहाँ एउटा छोराछोरी, होइन भने यो देशले अब चाहिँ विखण्डिततिर गइसक्यो यो देश। जसलाई पनि चाहिएको रहेछ सत्ता, पावर र पैसा, कुर्सी सबैले चाहिएको रहेछ।
जसलाई चाहियो नि कुर्सी, हेर्नुहोस् त कुर्सी चाहिएको, हेर्नुहोस् त अब सभापतिकै पद चाहिएका छ जसलाई।
यही कुर्सीको सबैलाई चाहिएको रहेछ प्रधानमन्त्री, सबैलाई चाहिएको रहेछ मन्त्री भन्ने कुरा नि देखियो। हेर्नुहोस्, आन्दोलन के को लागि भने त मन्त्री र प्रधानमन्त्रीको लागि रहेछ। देशको लागि कसैले पनि आन्दोलन गरेर दौडा दौड गरेका होइन रहेछन्। सबैलाई चाहिएको कुर्सी रहेछ। ओहो, मेरो त मन्त्री भनेर नाम आउँछ, मन्त्री माननीय भनेर आउँछ भन्ने सबैलाई रहर त्यो रहेछ। सबभन्दा पहिला देश बनाउन, देश बनाएपछि आफ्नै देश हो, मन्त्री त बनिहालिन्छ नि। राम्रो काम गर्यो भने त सबै नेपाली जनताले त विश्वास गरिहाल्छन् नि। जसरी बालेनजी एउटा नयाँ अनुहारको मान्छेले महानगरपालिका, त्यही पनि काठमाडौँको महानगरपालिका जस्तोमा त एउटा अनोन व्यक्ति आएर जित्यो भनेदेखि अरूले राम्रो काम गर्यो भने जितिँदैन र। त्यसैले गर्दा यो नेपाललाई जसैले विखण्डित गर्न खोजेको छ, हामी चाहिँ यस विखण्डित हुन दिँदैनौँ। यसको लागि हामी लड्छौँ, एकदम नै ऊ हुन्छौँ, हामी चाहिँ आन्दोलनमा जान्छौँ।
जस्तै हामी अन्तिममा छौँ म्याम, जस्तै रवि लामिछानेको अब 13 गते बुटोल इजलासमा पेशी छ, अब के होला यो खास गरी देखाउनको निम्ति रवि केसलाई नै हामीले हेरिरहेछौँ भनेर टालटुल गर्नको निम्ति गर्न लागिरहेको भन्छ छ।
हजुर हजुर, एकदम नै त्यसमा दुई मात्रै छैन, त्यो त दुई मात्रै छैन। किनभने उहाँहरूले भन्नुभएको थियो प्रतिशोध साटेको रवि, रवि छुट्छन्, रविलाई यी नेताहरूले प्रतिशोध साटेको भनेर प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो। अनि सबैले जवाब दिन थाले, खै त रविको के फाइल के गर्नुभयो त भन्दा हेरिरहेछौँ भनेर एउटा देखाउने र हात्तीको पनि देखाउने र खाने दाँत छुट्टै छुट्टै हुन्छ। त्यसैले उहाँहरूले देखाउनु भयो। रविलाई क्लिन चिट दिनुभयो भने तपाईँले राम्रो काम गर्नुभएको रहेछ भने होइन, ठगेकै प्रमाणित भयो भने जेल हाल्नुपर्छ है। नेपाली जनतालाई ठग्न पाइँदैन, चाहे रवि होस्, चाहे केपी होस्, चाहे शेरबहादुर देउवा होस्, जोसुकै भए नि नेपाल ठग्नेलाई हामी छोड्नेवाला छैनौँ। र उहाँहरूले यदि ठगेको होइन भनेदेखि क्लिन चिट दिएर रविलाई उ गरिदिनुहोस्। हेर्नुहोस्, बिचरा हिजो निकिताले देख्नुभयो होला, हिजो छठी माईको उसमा श्रीमानको रिहाईको लागि या श्रीमानको लामो आयुको लागि भनेर उनी व्रत बसेकी छिन्।
हजुर,
एउटा महान नारी हुन् उनी, किनभने सहनशील नारीमा निकिता पौडेल जनिन्छन्। उनले हिजो त्यो पोखरीमा गएर श्रीमानको लामो आयुको लागि व्रत बसेर पूजा गरेको देख्दा म पनि एउटा महिला हो, आफ्नो श्रीमान नभएको बेलामा कति पीडा हुन्छ भन्ने कुरा एउटा महिलाले मात्र आत्मसात गर्न सक्छ। त्यो पीडा चाहिँ मैले पनि देखेँ। बिचराको हेर्नुहोस् त, त्यही उनको त्यो आशीर्वाद रवि लामिछानेलाई लागोस् र छिट्टै रवि लामिछाने क्लिन चिट पाएर।
यो काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्थ्यो नि सर म्याम, त्यस्तै अवस्था भएको हो।
हजुर
यहाँनिर हेर्नुहोस् न, अब हिजो मात्रै पासपोर्ट रोका गरेको व्यक्तिहरू अहिले चाहिँ सिङ्गापुर पुगेर नेपालबाट जाँदा ठम ठम गरेर गएको मान्छे सिङ्गापुरमा पुगेर व्हिलचेयरमा हिँडिरहेको अवस्था छ, त्यही माथि सेल्फी हान्दै।
हजुर,
यसलाई कसरी हेर्नुहुन्छ म्याम तपाईँले?
सबै नौटङ्की र यहाँ पासपोर्ट रोका नाका शुद्ध नाकामा शुद्ध जान नपाउने भनेर बन्देज लगाइएको भनेर अफवाह फैलाइदिएर र नेपाली जनतालाई झुक्क्याइदिएर झुटको खेती गरेको चाहिँ यो छरपष्ट देखियो।
हजुर हजुर,
काङ्ग्रेसका सभापति 5-5 चोटि प्रधानमन्त्री बनिसक्नुभएका मान्छे यहाँबाट चाहिँ मजाले हिँडेर जानुभयो। उहाँलाई त्यो नैतिकता पनि थाहा रहेछ कि पासपोर्ट रोका गरिसकेपछि जान मिल्दैन भनेर। त्योभन्दा पनि हस्पिटलकै बेडमा पासपोर्ट उहाँहरूले पाउने सुविधा पाएर खुल्ले याम हाम्रो एयरपोर्टले टाटा बाई बाई गराएर ठम ठम भर्खरका 16 वर्ष युवा युवती डेटिङमा गा जस्तो गएर सिङ्गापुरमा जाँदा चाहिँ व्हिलचेयरमा गरेको देख्दा हाँस उठ्यो। नाटक नौटङ्की पनि कति गर्ने, जनतालाई किन झुक्क्याएको यसरी? हामी उपचार गर्न गएको छौँ भनेर कि यहाँबाट व्हिलचेयरमा गएको भए ओहो हो रहेछ भन्ने हुन्थ्यो। तर सिङ्गापुरमा गएपछि एयरपोर्टमै उहाँलाई प्लेनमा नि श्वास प्रश्वासको बढी भयो कि हट्याटक आएछ कि लोग्ने स्वास्नीलाई नै के भएछ, व्हिलचेयरको उसमा हिँड्नु भयो। अचम्म लाग्यो मलाई त देखेर। नौटङ्की कति गर्नुहुन्छ, जनतालाई कति झुक्क्याउनुहुन्छ।
तर नेपालमा हस्पिटलहरू राम्रो छैन क्या उपचार गर्नको, जुन नेताहरू पनि विदेशै गएको देखिन्छ।
अब जनताको पैसामा मोज मस्ती रजाइ गर्न पाएछ, जो पनि गर्छ नि। अर्काको सम्पत्तिमा रजाइ गर्न पाएपछि जसले पनि गर्छन्। आफूले कमाएर पसिना, टाउको पसिना खुट्टामा लिएर आएर दुःख गरेको पैसा भइदिए भए आज विदेशमा गएर उपचार गर्नु पर्थ्यो। उपचार त एउटा बहाना हो, उहाँहरूको अर्कै स्वार्थ होला। बहाना त जे पनि गर्न पाइन्छ, व्हिलचेयरको बहाना जस्तै हो।
जस्तै रवि लामिछाने त्यत्रो हस्पिटल बस्नुपर्छ उपचार गर्नको निम्ति, डक्टरले नै अब बाहिर बस्नुपर्छ, तपाईँलाई चाहिँ उपचार गर्नुपर्छ भनिराख्दाखेरि एउटा रेकर्ड तोड्ने नेता चाहिँ रवि लामिछाने छन्, जो चाहिँ म जे छु ठिक छु भनेर हस्पिटलै गएनन्। यहाँ जो मन्त्रीहरू दिउँसभरि हिँडिरहेको हुन्छ, बेलुका पक्राउ पुर्जी पक्राउ पर्ने रे भन्ने साथै पक्रन साथै हस्पिटलाइज हुन्छन्। तर रवि लामिछाने त्यो त्यस्तो देखिएन। तर अहिले आएर चाहिँ के हुन्छ भने रवि लामिछानेलाई चाहिँ स्टन्ट गरे भन्छन्। यिनीहरूमा चाहिँ यो प्रवृत्ति के देखिएको हो यो?
यो सबै मिडिया ट्रायल गरेर रविलाई बदनाम गराएपछि त आफू हाबी हुन पाइयो नि। आज नै देखियो नि, हामीले त देखेन र। रविलाई चाहिँ उपचार गर्नुपर्छ, हस्पिटलमा बसेर उपचार गर्दा होइन म जे छु ठिक छु, म औषधि खाएर म जनताको सामु मैले त्यस्तो ठग काम गर्नु हुँदैन भनेर उनी जेलमै बसेर औषधि सेवन गरे। तर नेताहरू जब पक्राउ पर्ने भइयो भनेपछि उनीहरूलाई हार्ट एट्याक पनि आउँछ, उनीहरू बिरामी सिकिस्त हुन्छन् र सब सुविधा सम्पन्न हस्पिटलमा जान्छन्। यो चाहिँ रविलाई गिराएर रवि आयो भने त हाम्रो सर्वस्व सिद्धिन्छ भनेर यो सबै मिडिया। त्यसै रविले 12 भाइको संज्ञा दिएका हुन्, यही 12 भाइले गर्दा रविलाई अहिले फसाउनमा नि महत्त्वपूर्ण हात चाहिँ यही 12 भाइको छ। यो 12 भाइलाई चाहिँ एक एकलाई कहाँ कारवाही गर्नुपर्छ अनि मात्रै। सञ्चारकर्मी भने नि चौथो अङ्ग हो, यसलाई त झन् जस्तो छ सत्य तथ्य प्रमाणित गर्नुपर्ने ठाउँ यहाँ चाहिँ पार्टीगतको मिडियाकर्मी भयो। त्यसैले गर्दा नै यो देशमा नि उन्नति र प्रगति भन्दा नि सबै नै यहाँ हाम्रो दुर्गतिमा गयो, यो सबै मिडिया ट्रायलले गर्दा।
जस्तो म्याम कुरा गरिरहँदाखेरि एउटा सुदूरपश्चिमका एकजना व्यक्ति हुनुहुन्छ जो दलित खै भनेर, एउटा दलितलाई खै भनेर हिँडेका खगेन्द्र सुनारको कुरा आइरहेको थियो।
हजुर
खगेन्द्र सुनारलाई पनि अहिले तपाईँले भने जस्तै 12 भाइ मिडियाले भनेर त्यत्तिकै भनेका होइनन्, सामाजिक सञ्जालमा 12 भाइ मिडियाहरू त्यत्तिकै खनेका होइनन् भन्दा अधुरो समाचार लेखिदिएर हेर्नुहोस् त, एउटा मन्त्री बन्न लगाइ पुगिसकेका मान्छे, मन्त्रीमा सिफारिस भइसकेको व्यक्तिलाई बहुविवाहको केसको मुद्दा छ भनेर त्यसपछि आएर फरार अपराधी भनेर यसरी एउटा मिडिया ट्रायल गरेर उसको चरित्र हत्या गरियो। तर उहाँले के भन्नु भने मानव एउटा जस्तो रवि लामिछानेसँग शालीनता थियो त्यस्तै सबैजनालाई म केही भन्न चाहदिनँ भनेर उहाँले भन्नुभयो।
हजुर,
किन यो व्यक्तिगत जीवनमा व्यक्तिगत आचरणमा मान्छेहरू किन यतिको संवेदनशील हुन्छ, एउटा अनलाइन पोर्टलहरूले किन यस्तो गर्छन् यो खास?
किनभनेदेखि आफूले त्यो पद आफूले आँटिरहेको हुन्छ र खगेन्द्रजीलाई त्यो पद जान लाग्यो भनेर यो सबै नै खेल खेलेको हो। एउटा दलितको उत्थानको लागि भनेर खगेन्द्रजीले दिन रात नभनेर आफ्नो ज्यान हत्केलामा राखेर हरेक नेपालीको भन्दा पनि दलित वर्गको उहाँले उत्थान गर्नुपर्छ भनेर अगाडि बढेको मान्छे आएर आज उहाँले मन्त्रीको पद पाउने भइसक्नु भएको थियो। सबैतिरबाट उहाँलाई मन्त्री दिने भनेको थियो, तर आफूले पाउने मन्त्री खगेन्द्रजीले पाउने भयो भनेर मिडिया ट्रायल गरेर खगेन्द्रजीलाई पनि अनेक बहाना लाएर झुटो समाचार सम्प्रेषण गरे दागेलागा नलागे व्यक्ति मन्त्रीमण्डल बनेका छन् त।
त्यही पनि उहाँलाई त हेर्नुहोस् न, साधारण तारिकमा छोडिएको अवस्था छ, न हत्यारा हुन् न फौजदारी मुद्दा लागेको छ, एउटा अपहेलनाको मुद्दा लागेको छ, त्यहीमाथि कृत्यजालीको मुद्दा लगाइएको छ। यो के हुँदैछ यो नेपालमा खास?
यो सबै कस्तो भने सबै नेपाली जनतालाई यो भ्रममा राखेर आफूले सत्ता कब्जा गर्ने यहाँ सबै खेल खेलिरहेछ। हामी नेपाली जनतालाई झुक्क्याएर यो सबै यिनीहरूको दाउपेच हो। त्यसैले गर्दा हामी सजग हुनुपर्छ। हाम्रा छोराछोरीले बलिदान गरे, 76 जनाले ज्यान गुमाए, फोक्करमा हाम्रो 76 जना छोराछोरीले ज्यान गुमाए। हामी आमा बाउ रोएर बस्नु परेको छ, तर देशले उन्नति र प्रगति कहिले पनि बाटो नलिनुभयो। यसले गर्दा दुःख पाए। एउटा दलित वर्गलाई उत्थान गर्छु भनेर आएको एउटा व्यक्तिलाई मन्त्री बनाइँदैन भनेदेखि के काम हामीलाई यो मन्त्री? हामीले त सबै जात जाति भाषा भाषी सबै समेटेर बनाएको मन्त्रीमण्डल खोजेको, त्योभन्दा पनि हामीलाई जनमतबाट आएको प्रधानमन्त्री चाहिएको। सुशीला कार्कीजी आज आएर एउटा कुरा गर्नुहुन्छ, भोलि अर्को कुरा फेरिदिनुहुन्छ, यो गलत हो। प्रधानमन्त्री नपाउन्जेल उहाँले एउटा कुरा गर्नुहुन्छ, प्रधानमन्त्री भइसकेपछि उहाँले समाउनै नमिल्ने, उहाँले पासपोर्ट रोक्का गरेको छ भन्नुहुन्थ्यो। आज शेरबहादुरका लोग्नी स्वास्नी कसरी गए त म्याडम? हामीलाई जवाफ दिनुहोस्। हामी नेपाली जनता तपाईँहरूबाट जवाफ चाहन्छौँ। उहाँहरू सिङ्गापुर कसरी पुग्नुभयो? एउटा हामी नाकामा साँगासम्म जान पाइँदैन भनेर हामीलाई अफवाह फैलाइदिएर, हामीलाई भ्रामक बनाइदिएर आज आएर जुन मुद्दा परेको मान्छे आज सिङ्गापुर उडेर लोग्नी स्वास्नी व्हिलचेयरमा देखियो भनेपछि यो नाटक के हो? हामीलाई यसको स्पष्टीकरण चाहियो। र हाम्रो खगेन्द्रजीलाई किन मन्त्री बनाइएन, यसको स्पष्टीकरण नै हामीलाई दिनु पर्यो। कुन मुद्दा लाग्यो, के मुद्दा लाग्यो त खगेन्द्रजीलाई? एउटा दलितको उत्थान गर्छु भनेर आउन नपाउने दलितहरू मान्छे होइनन्। हाम्रो देश 4 जात 36 वर्णको फुलबारी हो भनेर हाम्रो पृथ्वीनारायण शाहजीले एकीकृत गरेको कुरालाई आएर आज तपाईँहरूले जातीय भेदभाव गर्दै हुनुहुन्छ, यो गलत हो।
जस्तै तपाईँले कुरा गरिरहँदा खगेन्द्र सुनारकै कुरा गरिरहँदाखेरि एउटा छानबिन गर्न पर्ने अवस्था थियो, एउटा गृह अब जस्तै पूर्व न्यायाधीश सुशीला कार्कीले नाम पेश गर्ने, शपथ ग्रहणको लागि नाम पठाउने, त्यसपछि आएर पछि मिडिया ट्रायल हुन थालिसकेपछि उहाँको दुई दुईटा मिटा के के अरे श्रीमती राखेको नाम चाहिँ उस्तै मिलेछ होइन, नाम मिल्यो भन्ने भन्दैन,
हजुर, होइन मलाई सरी, मैले एउटा काटेँ। उहाँहरूले अर्काको लैलैमा कागले कान लग्यो भनेर कागको पछि पछि दौडिने कि कान छाम्ने? प्रधान न्यायाधीश जस्तो गरिमामय पदमा बसिसकेको मान्छेले छानबिन नगरिकन किन सिफारिस गरे त? छानबिन गर्नु पर्यो नि त, उहाँहरूको दायित्व हो। छानबिन गर्ने निकायलाई लगाउनु पर्यो। यो मान्छे सच्चा छवि भएको मान्छे मन्त्रीमण्डलमा राख्नुपर्छ भनेर छानबिन गराउने कि मिडियाले जे जे भन्यो त्यही त्यहीको लैलैमा लाग्ने त? आफूले नबुझिकन आफ्नो घरको परिवारमा त्यसै लिएर आइन्छ। हामी एउटा बुहारी बिहे गर्न पनि त्यसको खानदानदेखि लिएर त्यसको चरित्रदेखि लिएर हरेक कुरा बुझ्छौँ भने मन्त्री बनाउने मान्छेहरूलाई नबुझिकन उहाँहरूले किन सिफारिस गर्नुभयो त?
भनेपछि चलखेल भएको अवस्था हो। हुन त एउटा डिआइजीले
अवश्य चलखेल भयो कि पैसाको बार्गेनिङ भयो कि चलखेल भयो कि यहाँ मन्त्रीमण्डलमा कसैबाट घुसपेट भयो, उसलाई मन्त्री बनायोस् भने हामी यो मन्त्रीलाई स्वीकार्दैनौँ भनेर कसैले बार्गेनिङ गर्यो होइन भने खगेन्द्रजी के कुरामा लायक हुनुहुन्न र उहाँहरूले मन्त्रीमण्डल बनाउनु भयो? दलित भएकै कारणले दलितलाई काटे पनि रगतै आउँछ र बाहुनलाई काटे पनि रगतै आउँछ, यो कुरा चाहिँ नबिर्स्यौँ। किनभने जातभातमा जानुभयो भने यहाँ गृहयुद्ध अवश्य पनि पर्खिन्छ। हामी गृहयुद्ध चाहिँदैन। सरकारमा बस्ने मान्छेलाई भन्छौँ गृहयुद्ध गर्न हामी दिँदैनौँ र गर्न कोसिस गराइयो भने हामी छोड्नेवाला छैन। जसरी हामीले केपी शर्मा ओलीको सरकारलाई ढाल्यौँ त्यसै गरी तपाईँहरूको सरकार पनि ढल्नेछ।
जस्तै म्याम अहिले रवि लामिछानेको 12-13 गते जस्तै बुटोल इजलासमा बुटोलमा चाहिँ जुन उच्च अदालतमा रविको पेशी राखिएको अवस्था छ। अब छविलाल जोशी र रवि लामिछानेको चाहिँ सँगै पेशी राखिएको अवस्था छ। अब फास्ट ट्र्याकमा जानु हो भने चाहिँ अझ रविको केसहरू यत्रो 1893 जनालाई बकपत्र गराउनु पर्छ, मिलापत्र गराउनु पर्छ, के के गराउँदाखेरि दिनको 5 जनाले गर्दाखेरि पनि लगभग 2 वर्ष 3 वर्ष लाग्ने अवस्था आइरहेको छ।
हजुर,
अब वीरगन्जमा एउटा के अझ सहकारी पीडितको एउटा वीरगन्जमा फाइलै खोलिरहेको अवस्था छैन।
परेको छैन।
अब नेपालको पहिलो सम्पत्ति शुद्धिकरण पनि त्यो रविले जाँचिएको छ, त्यसपछि आएर सम्पत्ति शुद्धिकरण पनि रविलाई नै गरिएको अवस्था छ।
हजुर हजुर,
अब के होला यो बुटोल इजलासमा अहिलेका जुन मुद्दाहरू रहेका छन् रविको मुद्दाहरूको लागि एउटा चाहिँ के हो, यो देखाउने बाटो मात्रै गरिएको अवस्था हो के हो यो?
होइन।